खासै राम्रो त छैन यिनी।
बाउकै बाटोमा।
हेर हेर। कोही के हो? यो रन्जु भाउजू विजय गुरुङलाई देख्न सक्नुहुन्छ यहाँ। कसले?
बाबाले माया गरेर।
झ्याल्ला भूमि माइकी खोइ त। गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ हामी झ्याल्ला भूमि दर्शन गर्न जान लागिरहेको छौँ होइन। यहाँ म छु, यहाँ मेरो पुरै परिवार गाडीमा च्याट। हेलो ड्राइभर दाई, ड्राइभर दाई कहाँ जाने हो ड्राइभर दाई यो गाडी? यसले हेर के चाहिँ चलाएन त्यहाँ। हेलो साथीहरू, हेलो।
हामी झ्याल्ला भूमि दर्शन गर्न जाँदै।
दर्शन गर्न जाँदैछ।
बिहानभरि सुत्या छ, ढोका नि खोल्दैन, यस्तो छ गाउँलेहरू। के थाहा। सम्पूर्णलाई गुड मर्निङ, स्याजालो। आज चाहिँ हामी पारिवारिक पूजा गर्नको लागि चाहिँ झ्याल्ला भूमि जाँदैछौँ। म यहाँ अब स्कुटर चलाउँदैछु। यहाँ म भिडियो खिच्ने चाहिँ हाम्रो कोरियन छोरी छ, अरू चाहिँ गाडीमा गइसक्यो। खै भिडियो गयो।
अघि त बोल्छ
अब कोरियनको चाहिँ अब एसएलसी सी भर्खर भ्याएको, अनि यो कोरियनलाई मैले यहाँ घुमाउन लानु लाग्यो है साथीहरू।
होइन।
सी बल्ल भ्यायो नि त अङ्कल, घुम्नु जानु पऱ्यो भने चाहिँ मैले यहाँ घुमाउनु लागिरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै चोरकाटे बजार आइपुग्यौँ। कुन ठाउँ आयो हामी? अहिले चाहिँ हामी यो सिराञ्चोक गाउँपालिका बिरालो झ्याङ भन्ने ठाउँमा आइपुगेका छौँ होइन। बिरालो झ्याङ भन्ने ठाउँमा आएर चाहिँ हामी गाडी कुर्दैछौँ। गाडीमा यहाँ कोरियनले नाटक गरेको रहेछ किनदेखि कोरियन इन नाटक। अनि यो चाहिँ गाडी हाम्रो। ओ दामी यार। अहिले चाहिँ हामी अब बाटोमा हो, अन्डा आएन, अन्डालाई कुरेर बसेको। यहाँ कोरियनजीको कपाल बिग्रियो रे। हुन त घरबाट यस्तै गरेर आयो बाटोमा, मलाई दोष लाग्यो। खोइ त अन्डा, कपाल यस्तै हो यसको, नाटक गरेको यहाँ। यस्तो दामी खोला बगिर। आधी बाटोमा अब अन्डा गाडी हरायो, अन्डा गाडीलाई कुरेर
के बोले भाइ? के बोले? के बोले?
के छौँ। खै अन्डा गाडी कहाँ गयो गयो, के हो कसो हो थाहै छैन। अब म यहाँ छु, यहाँ कोरियनजी पुरै हुनुहुन्छ। यहाँ कोरियनजी यो झ्याल्ला खोलाको पुलमा छौँ। अनि गाडी आउँदैछ उताबाट, अनि गाउँबाट पनि गाडी आउँदैछ। त्यो गाडीको हामी वेटिङमा बसिरहेका छौँ पुलतिर यसै। विथ this नराम्री गर्ल।
खुब राम्रो जस्तो बाउकै बाटो गा।
खासै राम्रो त छैन। खासै राम्रो त छैन यिनी।
बाउकै बाटो गाउँमा।
हेर है, बाउ त दियो भने ह्यान्डसम छ नि, छोरी त। झ्याल्ला भूमि मन्दिर प्रवेश मार्ग। झ्याल्ला भूमि कोरियन भूमि। कोही के हो मेरो स्ट्यान्ड लिएर हिँडे त? के हो माल्दा यार, पर यस्तो धुलो धुलो खाँदै खाँदै यार। ओ मामा दर्शन के यस्तो धुलै धुलो बनाएर हौ? आराम आराम छैन। ओ हार छेमा नि हार्छ नि त, अट्टा हार्छ नि त। हार मामालाई त पुरै पछाडि हाल्दैछ नि त।
पछाडि परे भन्छ।
यस्तो यो मोटो मान्छेलाई राख्ने त पछाडि।
मोटो मान्छे बस्न मानेन कि।
कसको यो?
एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, बाउको सुद्धा आठवटा, उयो मामाको सुद्धा नौवटा, 10वटा, 11वटा रहेछ त।
पुरा व्यवस्था छ, पानी नि छ, गाडीमै पानीको व्यवस्था नि
यस्तो अब फुर्ती नला भाइ।
कसको फुर्ती नला, सिलप्याक हेर। हाम्रो गुरुजीले मास्कको
भ्लगर विजय गुरुङ अब भेट भएको छ हामी।
के छ साथी यार, के हो जन्डिस हो? ओ नयाँ भ्लगरको है, के छ यार, कोरियन त मक्क भएको यार, पास हुन्छ कि हुन्न?
के बोले भाइ? के बोले? के बोले? के छ थाहा भाइ?
कतिवटा मारे?
कतिवटामा? सबैमा हुन्छ, पक्का हो।
दुईटा टिकटक बनाउनु खोज्दा यार,
यिनीहरूले हिँडाइदिएछ क्या?
दुईटा टिकटक बनाउनु साथी, आज दुईटा गीत ड्राफ्टमा तानेर लिएर आएको छु है।
ए नाक नखान भन्नु न अङ्कल जस्तो।
के छ कोरियन?
ठिक छ।
कोरियन ठिक छ कोरियन, कस्तो नराम्रो मान्छे।
यहाँ यहाँ हेर्नु न अझ यहाँ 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 यहाँ।
यस्तै अलि राम्रो मान्छेसँग बस्ने त राम्रो देख्छ कि है। यो मौसम बसेर राम्रो देखा होला यसलाई।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह।
Your name?
My name is Rijan Gurung.
Oh, कुलसिया।
म्यामले।
कुन म्यामले? ओइ सोल्टी, सोल्टी आऊ, सोल्टी। ए बाबु।
तिमी कहाँ जानु ल भन त? ए मान्छे।
कुशल।
कहाँ सिके पठाइदियो त नि भने?
ल ल, अब दर्शन गर्नु जाऊँ।
पूजा गर्नु उताबाट निस्किनु।
मैले गुरुङ भन्दा त मन पर्दाखेरि।
ओइ सोल्टी बाबु, बाबु। हुन्न है, हुन्न हुन्न है।
ए कुशल, यता आइज। यता दिदी।
बाबु सोल्टी, यो रिजनको साथी के छ? दुईटा रिजन।
यी भैँसी।
अन्नपूर्ण त्यस्तो इङ्ग्लिस बोल्ने मान्छे भएर। ओइ।
बोल्दा इङ्ग्लिस। हामी मन्दिर घुम्न आएको होइन, इङ्ग्लिसमा बोल न।
मजाले साट्दै साट्दै।
अब खै।
के गर्नु के झन्?
डरपोक, यु डरपोक।
जान।
यस्तो नराम्रो मान्छे छ।
के डान्डर छ अहिले।
यस्तो अलि राम्रो यस्तो हुनु पर्यो नि।
है खै खै।
यस्तो कस्तो छ है दाजुभाइ, कस्तो हो नि? कस्तो राम्रो छ है दाजुभाइ।
एउटा भाइ खतरा, एउटा चाहिँ नखतरा।
एउटा फेरि है। My name is Litan Gurung. Hello Bulu, हेलो बुलु सोल्टी, ए सोल्टी।
किन रिसाएको? ओ पसमा पैसा, यहाँ पैसा नहाली हिँडेर म।
खासै राम्रो त होइन यो।
किन बनाइरह त अनि?
आमा राम्री भएर चाहिँ अलिअलि राम्री भएको जस्तो लाग्छ।
किन बनाइरहनु भएको त?
खै खासै राम्री त होइन।
खै खै
बाउ र आमा राम्री भएर चाहिँ अलि राम्री भएको जस्तो भयो।
खै दिन त।
छट्न भने चाहिँ के भने?
विजय अङ्कल।
बाबु अब ऊ अलिक बाबुको पनि टाउको देखाइदिनु।
यो अङ्कलले क्या आउटो गरेको न जुम गरेर।
ए दाल अङ्कल हो नि। ढोक मन्दिर।
छोडिदिनु बिचरालाई।
आएको
मन्दिरमा पूजा गर्न आउनु भएको हो?
होइन नि हजुर, हामी त दर्शन गर्न आएको।
दर्शन गर्न आएको।
दर्शन गर्न आउनु भएको हो?
हजुर।
दर्शन गर्न आएको मान्छे आत्तिँदा हुँदैन, लाइनमा बसिदिनु।
छोरा त गीत गाउँदै गयो नि त,
के गीत गाऊ?
इङ्ग्लिस गीत गाएको।
के गीत गा?
लास्टमा चाहिँ हाम्रै
बाबा, बाबा, मम्मी, आमा, ऊ सबै तल त मुला।
आइज।
यहाँ
फेरि ब्याट गर्ल।
ल न बाजे नोरेका आऊ न, तिमी अगाडि आऊ।
ल म अगाडि आएँ।
के गयो भने
ओ ती सबै कहाँबाट हो?
सक्दैन क्या तिमीलाई अहिले।
घरबाट हो?
हेलो।
यो हेर कामले त। ओ के छ? ओ यता यता, यो के छ? ल welcome to my
फेरि जुम हाने कि अङ्कलले त।
खै तिमी त।
हामी बजारबाट आएको। उसल्ने भयो पर्दैन। भालेको शिर एन्ड रितो शिर।
जान।
उस्तै छ त, राम्रो छ। छोरी चाहिँ अलिक नराम्रो हो।
अँ छैन ल।
बाउको बाटो गएको चाहिँ अलि राम्रो हुन सक्थ्यो, के गर्ने, ठिक छ अहिले नराम्रो भयो भने चित्त बुझाएको। हेर बाउ कस्तो ह्यान्डसम छ अगाडि, ह्यान्डसम बाउ।
को के भने?
ओए हाई गरे हेर्दा ओए।
यहाँ सबभन्दा कालो मान्छे यहाँ। No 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 no.
जिउ
उहाँले मन्दिरमा लगेर त बाजे पुजारी
आयो खै।
घन्टी बजाऊ, घन्टी बजाऊ क्या।
गधा। ओ विजय गुरुङ कता हो यता? हेलो विजय गुरुङ, ए विजय यता पो रहेछ यार।
ल म बसिदिन्छु।
के गरे ओइ?
माया गर नि बाबालाई, मामा माया गरिदेऊ। चुप्प गर ल, चुप्प पनि गरिदेऊ नि त ल बाबालाई।
No no no.
पूजा गरेर उनीहरूले खर्काएर अनि उडाएको फिर्ता दिन्छ त।
Three three कुखुरा, थ्री चिकन। ओए उचे।
राम्ररी छ है, राम्ररी छ।
हुन्छ।
नुहाएर आयो ननुहाए हो? एक महिना भएर ननुहाए भन्थ्यो।
ओइ नहल्ला न।
खाने हो कि? ए।
सेलमा सेलमा सस्तोमा।
दिनु हामीलाई।
कहाँ भित्र जानु पाउनु अरे मुला?
ऊ के हो त मम्मी? मम्मी, त्यो के हो?
परेवा।
ए, कालो र सेतो।
बत्तीहरू त बाहिरै बाल्ने होला नि होइन?
म्याउ।
किन चुप लाएर भन्न नि त के राम्रो काम।
पहिलोचोटि भाउजू फोटेपछि ए दैव दैव, दाइ कहाँ हेऱ्यो भने सुने होइन नि त मैले।
बत्ती बाल्नु मट्टी तेलमा लागुर जानु रेलमा, बत्ती बाल्नु मट्टी तेलमा लागुर जानु रेलमा, ज्यानको मासु ज्यानमा डुब्यो किराँतीको खेलमा, ढुङ्गा ढुङ्गा गर्दै रहेछ अरे छाती खोली खोली, जीवै भोरी गोली गट्ठा मेरो साथी लडाइँमा जानु।
अङ्कल खाने पानीपुरी चारो पिरो नभए के हुन्छ त? कुशललाई पिरो भयो आन्टी।
कताको केरा
कुखुरा सबै डुबाइदिएर बोका बिग्रेको।
केही भन्नु नि त अब।
ल केही छैन, ल केरा खाएको ल्याउनुहोस् हजुर।
ए पहिला बोकाहरू गरेर पहिला
होइन, हाम्रो गाउँले सबै एकैचोटि गयो त।
हजुर ल
ऊ त्यसलाई दिएर उयो यहाँ मुर्सालाई
ल खाना भयो। Hello head chef, head chef
मासु काट केटा। ओइ ओइ के अरे विकास विजय, अब कुखुरा ठुल्ठुलो कुखुरामा कति दिने मट्टीमा अनि
चामल ल्याइदिनुहोस्।
तिमी अनि अङ्कलले यहाँ दाउरा किन नबोले नबोले भने घोचे उता र यो त यस्तो तेर्सो भएको छ, यसो गर्नुपर्छ अङ्कल भने यसो गर्नु पर्दैन।
गुरु अङ्कल ए
त्यो अब हाफ हो भात सब हाफ हो हाफ।
राइस पाक्दैछ है हाम्रो राइस। ओइ हुन्न, हाम्रो चाहिँ यहाँ भाइरल विजय गुरुङले चाहिँ पुरै बोका काट्दैछ। बोका यहाँ पूजा गरेर चाहिँ काटकुट गरेर पनि है आन्द्राभुँडी एकसाथ, उता मासु त्यहाँ, यता फेरि काटकुट गर्न रेडी हुँदै हुनुहुन्छ विजय गुरुङ। त्यतातिर नदैन काट्नु यो। यता हेर्नुहोस् त हजुर, कहाँ सिकेर हजुरले यस्तो
मैले भाइ एउटा किडनी हरायो नि त यार।
किट्ने त मलाई के थाहा छ। यस्तो जाने हँ गर्छ कि सबै चिज लास्टमा सब मसिनो मसिनो आयो क्या त।
घर झोल मात्रै बाँडिदिने।
बुढाबुढीले मासु र भात एकदम मिठो पकाइरहेछ एकदम। नरिसाइ पकाउनुहोस् है सेफ। अहिले चाहिँ हामी झ्याल्ला भूमिमा मन्दिरमा आएर टिकटक बनाउँदैछौँ। सुपरस्टार टिकटक सुपरस्टार विजय गुरुङलाई देख्न सक्नुहुन्छ यहाँ। सामाजिक सञ्जाल टिकटकमा एकदम भाइरल बारपाक सुलीकोट 7का विजय गुरुङ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ झ्याल्ला भूमि मन्दिरमा। क्यामेराम्यानमा देख्न सक्नुहुन्छ रितु गुरुङ, उहाँको छोरी। क्यामेराम्यान यहाँ फेरि टिकटक बनाउँदै हुनुहुन्छ विजय गुरुङ। कला उहाँको कस्तो कला कसको छ होला र न लाज केही छ यस्तो यस्तो। झ्याल्ला भूमि मन्दिरमा हामी भाइरल विजय गुरुङको साथमा छोरी रितु गुरुङ, यता मामा पदम घ्याप्रिङ, अनि यता म है, अनि यता भाइरल बाई। यति मान्छे चाहिँ हुनुपर्छ है साथीहरू, यति मान्छे हुनैपर्छ।
सबले हेऱ्यो कि
भाइरल बोय इन झ्याल्ला भूमि, झ्याल्ला थानमा हाम्रो भाइरल टिकटक स्टार रिजन त पनि टिकटक स्टार हो। यता फेरि टिकटक स्टार बाउ, यता छोरी खतरै क्यामेराम्यान छ यहाँ। एकदम यो गोर्खा जिल्लै खाएर बस्नु भएको छ उहाँले। गोर्खा जिल्ला मात्र नभएर उहाँले चितवन, काठमाडौँ, पोखरा, गोर्खा नेपाल अधिराज्यभरि एकदम भाइरल हुनुहुन्छ उहाँ चाहिँ।
सबले हेरे अरे।
उहाँले आफ्नो परिचय दिनु होला सर, के होला हजुरको परिचय? Viral TikTok star.
Harka साम्पाङको भाइ।
अजुरीकोट झ्याल्ला भूमि मन्दिरमा चाहिँ आज हामी पूजा गर्न आएको छौँ। यो हाम्रो पोखरी गाउँले कुरुन्जे र घ्याप्लिङ खलकहरू। यता हाम्रो भात पाक्दैछ। यहाँ हाम्रो कुकमा हुनुहुन्छ भाउजू, मासु पाक्दैछ। यो चिकन होइन भाउजू, चिकन हो। यो कोरियन चाहिँ भर्खरै थपक्क बस्यो। काकी यता हेर त। हो काकी,
माया गरेर बिहा के मलाई यो आन्द्रा चाहिँ हेर, आन्द्रा
कसले
बाबाले माया गरेर।
आन्द्रा।
तल चाहिँ माया गर्नु बाबुले?
यो के हो त?
तेरो नाम के हो?
रिजन।
पोखरी गाउँलेहरू यता हो। खोइ त लड्काहरू, लड्काहरू चाहिँ कोही छैन। क्षमा भात पुग्यो, थाल्ने लिएर आएको थियो हामीले।
ल भाषाको
भयो दाइ, भयो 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 भयो।
के भयो भने अर्को माछा खाला भनेर भयो भने
अर्को पनि छ र? यो घाँटी त खान्न म त।
बिजलीको लाग्यो।
फेरि हामी चाहिँ भेज हो, यो आलुको तरकारी पकाएर खान्छ। स्याममा खाएर भेज
मासु खान्न हामी
माछा मासु बन्द।
फुलबारी दिदी
मलाई त पुग्यो। हामी चाहिँ भात सात खाइसक्यौँ। अब यहाँ बाहरू दाईहरू हाम्रा हेड सेफ रामबहादुर गुरुङले चाहिँ ड्याममा दिइरहनु भएको। दाइ ठिक छ?
लु कहाँबाट सपना झै फेरि।
यता फेरि बाले पनि दिइरहनु भएको। यता हट, यता मामाले पनि दिइरहनु। ठिक छ मामा? मामा मामा के ल्याउँ, के ल्याउँ मलाई? ओ बा त्यही हो, खानु त त्यही हो।
जोसेले माटो धुलो त चर्के ल्यायो।
दारीवाला हाम्रो भाइरल दारीवाला
भयो दाइ, भयो पुग्यो। शाखाका
शाखाका
ताकुकोट शाखाका
कुशल बस्नेत। ल झ्याल्ला भूमि माइकी यता हेर न, के हो यार, खै जय।
यो चाहिँ कति भएन
अहिले चाहिँ हामी झ्याल्ला भूमि,
यो दर्शन गर्न आउनेले नि।
अहिले चाहिँ हामी झ्याल्ला भूमिमा के यहाँ दर्शन सर्शन गरेर पूजासुजा गरेर खानासाना खाएर फोटोसोटो खिचेर अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अहिले अब बिदा हुने बेला भइरहेछ हाम्रो। मेरो चाहिँ पहिलोचोटि हो यहाँ झ्याल्ला भूमिमा। के छ राजु यहाँको विशेषता?
हजुर,
यहाँको विशेषता
यहाँको विशेषता भनेको सोमबार सोमबार मात्रै अब पूजा लाग्छ। अब यो लगभग 400 वर्ष अघिको चाहिँ पुरानो, हजुर पुरानो हो।
400 कि 400?
हजुर
पहिला पनि यस्तै थियो कि पछि मर्मत गरेर बनाएको यस्तो?
होइन, यहाँ त बोरीको जम्मा एउटा बोरीको ठुटो उ त्यो अवशेष, त्यो कालो देखिएको बोरीमा पिपल उम्रिया हो।
ए पछि चाहिँ अनि अहिले चाहिँ यो चाहिँ एकदम प्रख्यात, एकदम
अहिले भर्खरै बनायो, पुनर्निर्माण पनि भर्खरै भएको हो।
अहिले एकदम प्रख्यात होला होइन यो झ्याल्ला भूमि भनेपछि।
हजुर
सोमबारे मेला हो यहाँ।
हजुर, सोमबार हो। औँसी एकादशी पूजा लाग्दैन, सोमबार मात्रै हो।
हजुर सरको केही थियो होला सर?
अब च्याट्ट चाहिँ यो झल्ला भूमिथान मन्दिरको पुजारीसँग हामी भेट भएको छ। हामी बाबाकुल श्रीकोट वार्ड नम्बर 7 पोखरीबाट चाहिँ हामी यो मन्दिरको चाहिँ दर्शन गर्न आएको र यो केही मन्दिरको विषयमा केही कुरो चाहिँ जानकारी लिउँ भन्ने हाम्रो जिज्ञासा हो। तर पनि उहाँले त्यसभन्दा अगाडि पनि भनिसक्नुभयो र हाम्रो बाबा बाजे पुर्खादेखि नै यो मानिर चलिआएको यो झल्ला भूमिथान मन्दिरले मनले चाहिँ आँटेको कुराहरू पुरा होस्, मुख नबोल्ने बच्चाहरूको मुख छिटो
म चाहिँ म बिटिएसहरू
हो,
बोलोस्, आवाज फुटोस् भन्ने पुरानो तथ्यहरू छ।
हाम्रो चाहना हो।
त्यसलाई विश्वास मानेर यो हामीले चाहिँ भोकल गरेको चाहिँ जो चाहिँ अपुरो भएको छ ती कामहरू पुरा होस् भनेर हामी चाहिँ आज हामी झल्ला भूमिदानको मन्दिरमा छौँ र हाम्रो पूजा पाठ सबै सिद्धिएर खानासाना बनाएर खाएर हामी चाहिँ अब घरतिर प्रस्थान हुँदै गर्न लागेको अवस्थामा छौँ।
कोदालो भन्दा नि गइरहेको
अहिले चाहिँ हामी झ्याल्ला भूमि दर्शन गरेर सबै सकिएर चाहिँ हामी चाहिँ अब घरतिर लाग्दैछौँ है त। प्रस्थान।
तातो भए पानी त गाडीमा राखेको।
बाई बाई छ है त हाम्रो साउनी दिदीलाई। टाटा है त साउनी दिदी, बाई बाई। नलगाउनु नि यार आफ्नै आउँदै होला। अब खार्चो भन्दै जाऊ है, म एक्लै जान्छु।
दुईटा मितिनी दिदी दिदी
के मितिन दिदी, मितिन दिदीहरू भने
मितिनी दिदी
राम्रो त्यहाँबाट खोल्नुपर्छ होइन।
बाउ त
के छ मामा, जाने हो?
साथी होइन, मैले त ख्याल ख्याल भनेर साँच्ची नै एउटै ल्याएको रहेछ त यार।
जस्तो गरे यस्तो दुईजनै।
ल
आमामामा
साथीहरू, अब हाम्रो आज
ल
झ्याल्ला भूमिमा आएर चाहिँ हामीले
क्रममा चाहिँ हाम्रो छोरीको चाहिँ
एकदमै ए
मितिनी।
मितिनी मित लागेको छ।
मितिनी
मितिनी
ल डोरी ल ल ल
डोरी लानु यसो गरेर
ओहो राम्रै।
ल ल
पैसा छैन।
लाउने र बसेर लाउने र
त्यसरी यता
ल उठेर है
ओइ मितिनी,
उठेर लानुपर्छ।
मितिनीज्यू मितिनीज्यू, ओइ ऋतु मितिनीज्यू मितिनीज्यू खुट्टैमा गरिदिन्छु म त।
ए मुसुक्कै हाँसे, मुसुक्कै हाँस, नानी मुसुक्कै
ल ल लगाइदेऊ लगाइदेऊ ल मितिनी मितिनी टिका लाउ न।
ए पैसा चाहिँ त अङ्कलको
दुईटा अङ्कललाई दुईटा छोरीले दिए नि हुन्छ।
मितिनी
ल तिन फेरा हो, तिन
ल ढोग्यो।
ए ओइ तिन फेरा साट्ने रे, ओइ ढोक्यो, ओइ जा दिदीलाई ढोक।
फेरा साट्ने रे, फेरा साट्ने,
फेरि 60 पैसा तिन फेरा, दुई फेरा,
तिन फेरा
त्यही साट्ने हो। अब तिन फेरा भयो, ल तिन फेरा भयो, ल भयो भयो, ल
अब फेरि एकपल्ट 60। ए पार्टी, पार्टीमा पार्टी।
टाउको ढोकाउनु पर्यो। ल
टाउको ड्याङ्ग तिन फेरा,
तिन फेरा,
बुझे भात पुग्यो।
के
भन भैया भन, भन्नुपर्छ।
मित मात्र लगाएर नामै थाहा भएन।
मित मात्र भएर त भएन नि त।
त आफै भन्न शोभा भन अनि यता
ल सुटुक्क
शोभा के थर
थर रे मेरो थर चाहियो।
तेरो नाम
थर भनिसक्यो।
ल है त झन्
ओ भाउजू जान्न।
बाउ चिन्नु पऱ्यो भने,
त्यो धर्न त ल
बाउ चिन्नु पर्छ भने।
म भाइ हो भाइ।
म यो भाइ रे। ल ल छिटो न, बाउरामा चिनजान गर्नु न, के भयो त यार, छोरी
ल ल बाउरामा पनि चिनौँ न छिटो।
भइसक्यो भइसक्यो भइसक्यो।
मित लगाइसक्यो भने।
भ्लगरजी हामी छुट्टिन्छौँ है अब। के हो?
मैले अघि नै देखिरहेको थिएँ
रेडबुल हान्दै जानु हुन्छ
के हो यस्तो रेडबुल खानुको रात चाहिँ के हो? गाडी चढ्न सक्नुहुन्छ हजुर?
हाम्रो त चस्मा
हामी यो गाडी चढेर जानुहुन्छ।
तिम्रै हो पनि के को हाम्रो तिम्रो भनेको
तिम्रो दिदी अब त्यो पनि जाऊ, मितिन दिदीलाई ढोकेर आऊ, जाऊ खुट्टामा दिदी गरेर आऊ।
गाई
एउटै रहेछ, ठ्याक्कै मिलेकै हो है।
ओहो गाई हो पक्न भाइ।
यो
बुझेर भात सकाएर आइसकेको छ।
ल ओइ अर्को ल साथी मित्र,
ल है मित अङ्कल है त, ल 21 गते भेटौँ ल है त मित अङ्कल।
ल है मित अङ्कल।
21 गते भेटौँला अब सिधै।
ल अब होइन हामी ट्याक्क होइन मितिनी घर जानुपर्छ है छोरी।
ल टाटा पोहोरी गाउँलेहरूलाई, हेलो पोहोरी गाउँलेहरू बाई बाई।
ल ल बाई बाई भन्छ।
ल पोहोरी गाउँलेहरूलाई बाई बाई है त, 21 गते भेटौँ ल अब। ल है त मामाहरू, ल दाईहरू, ल ल है त बाबु। अनि यो गाडीमा भैँसी गाडा आयो।
ल
ए ऋतु गाडीमा भैँसी गाडा।
ल बाई बाई, नयाँ भ्लगर बाई बाई।
ल है बाबु। मामा मामा गाडीमा भैँसी। ओ कुशलजी ल है, यो गाडीमा गाडा।
चनौडीसम्म हिँड्न त, चनौडीसम्म यसो
होइन यही ठिक छ।
ल मामा शुभयात्रा है, 21 गते भेटौँ ल। त्यो होइन गाडीमा भैँसी गाडा आयो भने। ल मामा जानु है।
साथीहरूलाई।
ए कुशल बाबु, ए बाबु, बाई बाई। ल हेलो कुइले।
हुन्न भने ऊ
ल साथीहरू, कस्तो भयो आजको यात्रा?
राम्रो भयो। अब म उकाल्छु।
पूजा ठिक छ नि आज? ल के छ अब, हाम्रो आजको भकल पुरा भइहाल्यो होइन, ठिक छ अब। त मैले त्यत्रो बोलाएको बाटोमा। ल दाजु टाटा।
ए जम जम जम।
गुरुबा, गुरुबा, ए गुरुबा।
गइसक्यो अर्काको तल पुग्छ, किन चलाएको यो गाडी?
Who is this lady?
1000 रुपियाँ 1000 रुपियाँ 1000 रुपियाँ।
भयो? फोकस गर, फोकस, उता फोकस, अलि नजिक। अहिले चाहिँ हामी अजरेगढ गाउँपालिकामा रहेको झ्याल्ला भूमि दर्शन गरेर खानपिन गरेर चाहिँ फर्किने क्रममा सिरानचोक गाउँपालिका वडा नम्बर 6 चाहिँ प्रवेश गरेका छौँ। हाम्रो आज कोरियनजीले चाहिँ मितिनी भेटेर आउनु भएको छ। मितिनी पनि उहाँले लाएर आउनु भएको छ। कपाल पनि एकदम खतरा छ उहाँको आज, फेरि भन्दैन पनि धुलो माटोले कपाल खत्रै भएको छ।